सोमबार किर्तिपुरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गणतन्त्र उल्ट्याउन लागि परेको आरोप लगाउनु भएको हो। उहाँले माओवादी शिथिल हुँदा कार्यव्यस्ततामा हुँदा प्रतिगमनकारी शक्तिले गणतन्त्र नै सक्न लागि परेको आरोप लगाउनु भएको हो। उहाँले पार्टी अब नयाँ संकल्पसहित फेरि अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले एमाले अध्यक्ष ओलीले केही दिन अघि पूर्व राजा ज्ञानेन्द्रका केही मानिससँग भेटेर आफूलाई पहिल्यैदेखि गणतन्त्र मन नपरेको र मौका मिले उल्टाइदिने बताएको आरोप लगाउनुभयो।
माओवादी पार्टीका नेता कार्यकर्ताहरू अलिकति व्यक्तिगत काममा लाग्न थाल्दा या विचारमा, राजनीतिमा, सङ्गठनमा जसरी लाग्नुपर्ने हो त्यसरी लाग्न छोडेको देख्दा बुर्जुवाहरूको मनोबल उठ्यो। बुर्जुवाहरूले ठाने कि अब चाहिँ माओवादीले आँधी हुरी ल्याएको हुनाले, तपाईहरुले सुन्नुभएको होला, धेरै पटक उनले भन्छन् पनि, अहिले भर्खरै भनेको पनि मैले सुने, भित्र उनी के भन्छन् भनेर केपी ओली प्रवृत्ति भन्छौँ नि हामी। गत सालदेखि हामी एउटा नयाँ खालको कम्युनिस्ट नामधारी प्रतिक्रियावादी प्रतिक्रान्तिकारीका विरुद्ध लड्न बाध्य भइयो हामी। उनले भन्थे सधैँ, मलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नि मन परेको छैन, मलाई यो समावेशी समानुपातिक भनेर दलित महिलालाई चाहिँ कोटा छुट्याएको नि मन परेको छैन। अस्ति त भनेछन् ज्ञानेन्द्रका केही मान्छेहरूसँग भेटेर भने भन्ने सूचना मैले पाएँ, मलाई जिन्दगीभरि यो गणतन्त्र मनै परेको होइन, बाध्य भएर गरेको हो, त्यसकारण मौका आयो भने यो उल्ट्याउने हो भनेछन्।
अध्यक्ष दाहालले आफ्नो पार्टीले धेरै राम्रा काम गरे पनि बिक्री गर्न नजानेको बताउनुभयो। उहाँले माओवादीलाई पुनः नेतृत्व दिलाउन अब नेता कार्यकर्ताहरू जनताको घर दैलोमा गएर काम गर्नुपर्ने बताउनुभयो। उहाँले जनताको विकास र समृद्धिको लागि जनताको बीचमा आत्मालोचना गरेर स्थापित हुनुपर्ने बताउनुभयो।
हामीले राम्रा राम्रा काम गर्यौं, सामान बनायौं, तर बिक्री गर्न जानिरहेका छैनौँ। हामीले मार्केटिङ गर्ने हाम्रो क्षमता अलि पुगेका छैन। तर हामीले गरेका राम्रा ऐतिहासिक ठुल्ठुला कामहरूदेखि जनताको जीवनमा चाहिँ परिवर्तन ल्याउन गरिएका सबै विकास निर्माणका कामहरू यो सबै जनताको बिचमा स्थापित गर्न जरुरी छ। मलाई लाग्छ आज यो शुभकामना आदान प्रदान कार्यक्रममा हामी सबैले एउटा नयाँ सङ्कल्पसहित पार्टीलाई पुनर्निर्माण गर्ने, जनसङ्गठनहरूको पुनर्निर्माण गर्ने, जनतासँगको सम्बन्ध सुदृढ गर्ने, जनताको बिचमा हामीले अलिकति गल्ती गऱ्यौँ बिचमा, अब हामी सच्याउँछौँ भनेर आत्मालोचनासहित जनताको घरमा जाने, यो काम गऱ्यौँ भने केही महिनाभित्र एउटा उभार आउने सम्भावना छ। म तपाईँहरूसँग यही अपिल गर्न चाहन्छु।
अध्यक्ष दाहालले काठमाडौँ उपत्यकाको मुख्य समस्या सोवासीहरूले लालपूर्जा नपाएको रहेको बताउँदै सो समस्या समाधानका लागि माओवादी लागि पर्ने र सम्बन्धित मन्त्रालयलाई पनि खबर गरिएको बताउनुभयो। उहाँले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीलाई भेटेर सोवासीलाई लालपूर्जा दिने काम तत्काल गर्न आग्रह गरेको बताउनुभयो।
अहिले म यो कार्यक्रममा आउनु अगाडि भूमि व्यवस्था मन्त्री र ऊर्जा मन्त्री सँगै थिएँ र हामीले सोवासी समस्याको समाधान हामीले नै सुरु गर्नुपर्छ र एउटा नयाँ सन्देश चाहिँ उपत्यकाभित्र दिनुपर्छ भन्ने सङ्कल्प गरिएको छ र मैले मन्त्रीजीलाई भनेको छु, यो प्रस्ताव लैजानु, सोवासीलाई लालपूर्जा वितरणको प्रक्रिया सुरु गर्नु नै अहिलेको हाम्रो मन्त्रालयको एउटा प्रमुख कामभित्र पर्नुपर्छ भनिएको छ। त्यसकारण किर्तिपुरमा पनि हामी चाहन्छौँ कि सुरुवात चाहिँ किर्तिपुरबाटै होस् भन्ने मेरो चाहना छ।
अध्यक्ष दाहालले फेरि विघटनवादका विरुद्ध लड्न तयार रहेको बताउँदै नयाँ जनयुद्धका लागि हतियार बोकेर नभई जनतालाई साथमा लिएर सङ्घर्ष गर्न माओवादी तयार रहेको बताउनुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।